विश्वमै फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा पनि दिन प्रतिदिन बढ्दो छ। सन् 2019 को डिसेम्बर अन्तिम सातातिर चीनको वुहानबाट देखिएको यो भाइरसले अहिले विश्व नै आक्रान्त पारेको छ। कोरोना भाइरसको संक्रमण नेपालमा नफैलियोस् भन्ने हेतुले चैत्र 11 गतेबाट गरिएको लकडाउन असार 1 गतेबाट केही खुकुलो बनाइएको छ। सर्वसाधारणको स्वास्थ्य सुरक्षा र देशको अर्थतन्त्र दुवैलाई ध्यानमा राखेर लकडाउन केही खुकुलो पारिएको हो। दैनिक सयौंको संख्यामा संक्रमण दर बढिरहेको छ। संक्रमित हुनेहरूको संख्या 8000 नाघिसकेको बेला स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यो संख्या बढेर 40,000 पुग्ने आकलन गरेको छ। यद्यपि अहिले नेपालमा कोरोना भाइरसको संक्रमण समुदायमा नफैलिएको मन्त्रालयको भनाइ छ।
अहिले हामी दोस्रो स्टेजमा छौँ भनेको मतलब बाहिरबाट आउने मान्छेहरूमा चाहिँ धेरै मान्छेहरूमा पोजिटिभ देखिएको छ, तर पनि कम्युनिटीमा पुरै स्प्रेड भइसकेको अवस्था छैन, हैन। जस्तो विदेशबाट आएका मान्छेहरूलाई हामीले क्वारेन्टिनमा राखेछौँ, त्यही क्वारेन्टिनमा राख्नेहरूको टेस्ट भएको छ, त्यही टेस्टहरूमा अधिकतम पोजिटिभ त्यहीँ देखिएको छ। त्यसो भएर त्यो सेकेन्ड स्टेज भन्छौँ हामी, त्यो लेभलमा पुगेछौँ अहिले। लकडाउन जुन बेला सुरु हुनुपर्थ्यो एकदम राइट टाइममा लकडाउन सुरु भएको हो। त्यसै भएको हुनाले चाहिँ नेपालमा कोरोना चाहिँ भनौँ न लकडाउनको सुरु गरेको अवधिबाट आज अवधि हिसाब गर्दा झन्डै 3 महिना भयो, होइन। यो बिचमा झन्डै 2-2.5 महिना त लकडाउनै भयो। त्यो लकडाउनको बेला हामीले अलिकति आवश्यक तयारीहरू पनि गर्न पायौँ नि, होइन। जस्तो क्वारेन्टिनको व्यवस्थापन गर्ने कुरा, अस्पतालहरूलाई चाहिँ अलि स्ट्रेन्थेन गर्ने कुरा, अनि ल्याब टेस्टहरू अलि बढाउने कुरा, यो कुरा बिचमा हामीले तयारी गर्न पायौँ। लकडाउन भनेको सधैँ लकडाउन गरेर रोग आउँदै नआउने भन्ने होइन। लकडाउन भनेको प्रिपेरेसनको लागि गर्ने हो। रोग ट्रान्समिसन हुन नदिने, जति छ त्यसलाई चाहिँ कन्फाइन गरेर एक ठाउँमा राख्ने र राज्यले चाहिँ तयारी गर्ने। र त्यो लकडाउनको अवधिमा हामीले धेरै तयारी गऱ्यौँ नि त। जस्तो अहिले तपाईँले सुन्नुभएको छ नि त, पहिला नेपालको पहिलो चाहिँ डायग्नोसिस चाहिँ हङकङमा स्याम्पल पठाएर भएको थियो, अहिले हामी 23वटा ल्याबमा गरिरहेछौँ, होइन। त्यति बेला एउटा गर्न सकिने थिएन, आज 6000 जति करिब हामीले रिपोर्ट चाहिँ निकाल्न सकेको छौँ पिसिआरको। त्यसो भएर यस्तो तयारी गर्ने टाइम हो, त्यो तयारी हामीले गऱ्यौँ।
बजार खुलिसकेको र मानिसहरूको आवतजावत सामान्य हुन खोजिरहँदा अहिले बढिरहेको संक्रमण दरले आम मानिसलाई झस्काएको छ। दैनिकी सहज पार्नुका साथै स्वास्थ्य सम्बन्धी उच्च सतर्कता अपनाउन पनि अहिले जरुरी छ।
अहिले मानिसहरू चाहिँ लकडाउन पुरै खुल्यो, अब केही पनि छैन नेपालमा, कोरोना नै छैन जस्तो गरी कति मान्छेहरूले चाहिँ व्यवहार गरिरहेका छन्। अहिले पनि हामीले रिक्वेस्ट गरिरहेछौँ, हामीले अहिले पनि भनिरहेछौँ, हामी एसएमएस भन्छौँ, होइन, सोसल डिस्टेन्सिङ, मास्क र सेनिटाइजरको युज अथवा क्लिन गर्ने हात, यो कुरा अहिले पनि हामीले जोड गरिरहेछौँ। अहिले पनि हामी भनिरहेछौँ, अहिले पनि बाहिर धेरै निस्किने बेला होइन, अत्यन्त जरुरी काम नपरिकन नै निस्किनुहोस्, अहिले पनि घरमै बस्नुहोस्, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, सबै पथ परहेजमा बस्नुहोस्। कोरोनाको सङ्ख्या अहिले बढिरहेछ, आज त समुदायमा धेरै फैलिसकेको अवस्था छैन। हाम्रो बानी व्यवहारले गर्दा भोलि चाहिँ हामी यसमा चाहिँ प्रिकसन लिन सकेनौँ भने यो अझ भयावह भएर जान सक्छ। त्यसो भएर अहिले हामी एकदम फ्री भएर अब कोरोना नै छैन भने जस्तो गरी व्यवहार गर्नु हुँदैन। र हामी सबै सर्वसाधारणलाई हामी के अनुरोध गर्छौँ भने यो कोरोनाको समस्याको समाधान निस्किसकेको छैन। हामीले टेस्टिङको दायरा बढाएका छौँ, अस्पतालमा भर्ना गर्ने बेडहरूको व्यवस्थापन गरेको छौँ र भोलि धेरै मान्छेहरू सङ्क्रमित भयो भने यो सङ्ख्याले पनि हामीलाई अपुग हुन सक्छ। त्यति बेला हामीले चाहिँ ठुलो मूल्य चुकाउनुपर्छ, ज्यानको मूल्य हो नि त। त्यसो भएर अहिले हामी यो फ्री भएर हिँड्ने बेला छैन। अझ पनि घरमा बस्नु, जरुरी परी नपरी ननिस्किनुहोस्, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, होइन, सेनिटाइजर युज गर्नुहोस्, हात धुनुहोस्, मास्क लगाउनुहोस्, होइन भनेर आज पनि हामी भनिरहेछौँ। मास्क भनेर के अरे सर्जिकल मास्कै चाहिँदैन, 3 पत्र भएको कपडाको मास्क पनि लगाउन मिल्छ, त्यो पनि सेफ छ, सुरक्षित छ, हैन। त्यसो भएर हामी यसरी चाहिँ बढेनौँ भने सरकारको एक्लो प्रयासले मात्र यो सम्भव छैन, किनभने मान्छेको आनीबानी व्यवहारले यो रोग चाहिँ सङ्क्रमण फैलिने हुँदा सरकारले लट्ठी लगाएर वा सरकारले भनेर पब्लिक मिडियाबाट बोलेर मात्रै यसको सोल्युसन निस्केन। त्यसो भएको हुनाले ज्यान जाने त हामी सबै जनताहरूकै हो नि त। त्यसो भएर हामी चाहिँ यो कुरामा एकदम चनाखो हुनुपर्छ। आज पनि फेरि म भन्न चाहन्छु, र यदि कसैले चाहिँ अलि अनियन्त्रित तरिकाले व्यवहार गर्नुभएको छ भने अब त्यो बानी व्यवहार चेन्ज गर्नुहोस्। अझ पनि हामीलाई कोरोनाको खतरा यथावतै छ।
यी सबै कुरालाई मध्यनजर गरेर मन्त्रालयले नयाँ रणनीति तयार गरेको छ। संक्रमण दर नबढाउन र संक्रमित हुनेहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर विभिन्न योजना पनि मन्त्रालयले बनाएको छ।
जो मान्छे इन्फेक्टेड छ त्यसबाट अरूमा ट्रान्समिट नहोस् भनेर ध्यान दिने कुरा मुख्य कुरा हो र त्यो कुरा हामीले ध्यान दिएको छौँ। र अर्को कुरा के पनि हो भने भोलि भनौँ न सबै मान्छेलाई त अस्पतालको उपचार चाहिँदैन, हैन? उहाँहरूलाई त निगरानी मात्रै भए पुग्छ, कम्तीमा बिहान बेलुका दिउँसो उहाँहरूलाई हेर्ने व्यवस्थापन गरे मात्रै पुग्छ। त्यस्तो व्यवस्थापन गर्नलाई सधैँ अस्पतालमै राख्नुपर्छ भन्ने पनि छैन, आइसोलेसन सेन्टरहरूमा पनि राख्न सकिन्छ। त्यस्तो कुराको पनि हामी व्यवस्थापन गर्न काम गरिरहेछौँ। एक दोस्रो कुरा, अस्पतालमा पनि अहिले हामी सरकारी अस्पतालहरू प्रयोग गर्ने हाम्रो प्लान छ। भोलि अलि बढ्दै जाँदाखेरि अरू अस्पतालहरू, प्राइभेट अस्पतालहरू, मेडिकल कलेजहरू, अरू सहकारी सामुदायिक अस्पतालहरूमा पनि हामीले भोलि धेरै केसहरू बढ्दै गयो भने राख्नुपर्ने हुन्छ। त्यो व्यवस्थापनको लागि पनि हामीले काम गरिरहेछौँ अहिले। र तर आखिर के जति धेरै चाहिँ इन्फेक्सन भए पनि धेरै समस्या पर्ने भनेको 5% पपुलेसनलाई हो, 5% बिरामीको पपुलेसनलाई हो, होइन, पोजिटिभलाई। अब त्यसको लागि आइसियु चाहिन सक्ला, अक्सिजन चाहिन सक्ला, अरू औषधिहरू चाहिन सक्ला, अनि उहाँहरूलाई स्वास्थ्य सेवा दिनुपर्छ, होइन, दिनुपर्छ। त्यसको लागि पनि हामीले अहिले अस्पतालहरूमा कसरी राख्ने भनेर हामी व्यवस्थापन गर्न अहिले तयारी गरिरहेछौँ। त्यसो भएर हामी भागेर होइन, हामी यसबाट डराएर होइन, पछि हटेर होइन, हामी हिम्मतका साथ अगाडि बढेर व्यवस्थापन गर्दै हामीलाई परेको यो समस्या, यो ठुलो समस्या हो यो शताब्दीको, होइन, यो समस्यालाई समाधान गर्नका लागि हामी हरेक चाहिँ उपायहरूको खोजी प्रयत्नमा चाहिँ हामी लागिरहेछौँ। हामी उहाँहरूलाई म्यानेज राम्रोसँग गर्छौँ।
कोरोना भाइरसका बेला विभिन्न माध्यमबाट जनचेतना फैलाउने काम अघि बढ्दैछ, जसको नेतृत्व संचार तथा सूचना प्रविधि मन्त्रालयले गरेको छ। विभिन्न जनचेतनामूलक सन्देश तथा कार्यक्रमहरू कोभिड केन्द्रित बनेका छन्।
यो कोरोना भाइरसको महामारीको रोकथाम, नियन्त्रण तथा प्रतिकारको लाई चाहिँ प्रभावकारी रूपले व्यवस्थापन गर्नको लागि एउटा चाहिँ सिसिएमसी गठन भएको छ। यो चाहिँ कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र भनी त्यहाँ चाहिँ अवस्थित छ। सिसिएमसीबाट के गरिन्छ भने डेली चाहिँ दुईचोटि ब्रिफिङ हुन्छ। बिहान एउटा ब्रिफिङ हुन्छ अनि बेलुका चाहिँ ब्रिफिङ हुन्छ। अनि ब्रिफिङमा के गरिन्छ भने अब अनलाइन मिडिया, प्रिन्ट मिडियामा सूचनाहरू कस्तो कस्तो सम्प्रेषण भयो त्यसलाई चाहिँ मोनिटरिङ गर्ने काम गर्छ। उहाँहरूले चाहिँ सबै कम्पाइल गरेर ल्याउनुहुन्छ। यो मिडियामा यस्तो किसिमको आयो, यस्तो किसिमको आयो, सबै चाहिँ मोनिटरिङ हुन्छ। अनि त्यसमा छलफल हुन्छ। छलफल भएपछि अब के गर्ने, कस्तो गर्ने, त्यो अनुसार चाहिँ अनुगमन भइरहेछ। त्यस्तै हाम्रै मन्त्रालयको एउटा चाहिँ प्रेस काउन्सिल नेपाल भन्ने छ, उहाँहरूले पनि अनलाइन मिडियाहरूलाई चाहिँ अनुगमन गरिराख्नु भएको छ। अनि यो सिसिएमसीमा चारवटा अप्स छ, छोटकरीमा म भन्छु। एउटा चाहिँ security ops, medical ops, logistic ops र मिडिया नै IT ops छ। चारवटा अप्स छ। सेक्युरिटी अप्सले के गर्छ भने देशमा के कस्तो सेक्युरिटी अहिले छ, जस्तै अब लकडाउन उल्लङ्घन गरेको छ छैन त्यो मोनिटरिङ गर्ने। त्यस्तै चाहिँ बोर्डरमा चाहिँ सशस्त्र प्रहरीहरू चाहिँ व्यवस्थापन गरेको छ, बाहिरबाट चाहिँ अब नआओस् भन्ने व्यक्तिहरू चाहिँ कन्ट्रोल गर्नको लागि। त्यस्तै मेडिकल अप्स छ। मेडिकल अप्सको काम के भने मेडिकलको लागि के के सामानहरू चाहिन्छ, त्यहाँ डक्टरहरूको समूह छ, उहाँहरूले चाहिँ त्यो हेर्नुहुन्छ के कस्तो सामान चाहिन्छ यो कोभिड-19लाई व्यवस्थापन गर्नको लागि।
अनि त्यसपछि अब कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो भने कसरी गर्ने, यसकोमा हेल्प गर्छ। त्यस्तै लजिस्टिक छ। लजिस्टिक अप्सले के गर्छ भने लजिस्टिक यो कोरोना भाइरसको लागि लजिस्टिकमा के के सामानहरू चाहिन्छ त्यसको व्यवस्थापन गर्ने। त्यो बाहेक देशमा चाहिँ सुचारू रूपमा भनौँ सामानहरू चाहिँ आपूर्ति गर्नको लागि अब भारतबाट आउनुपर्ने अथवा चाहिँ देशमै चाहिँ सामानहरू एक ठाउँबाट अर्को ठाउँमा कसरी पुर्याउनुपर्छ त्यसलाई व्यवस्थापन गर्नको लागि अर्को लजिस्टिक हब छ। त्यसपछि मिडिया एन्ड IT hub छ। मिडिया एन्ड IT हबले के गर्छ भने अब प्रेस विज्ञप्तिहरू निकाल्छ टाइम टु टाइम। त्यसपछि आइटीले के गर्छ भने अब त्यहाँ एपहरू बनाएको छ, अहिले एकीकृत एपहरू छ। एकीकृत एपले के गर्छ भने अब विभिन्न जस्तै स्वास्थ्य मन्त्रालयको एउटा एप छ, त्यहाँबाट पनि इन्फर्मेसनहरू एप थ्रु पनि गइरहेछ, पोर्टलहरू पनि बनेको छ, पोर्टलबाट पनि गइरहेछ। त्यस्तै गृह मन्त्रालयको पनि एउटा विपद व्यवस्थापनको एउटा छ एप छ, त्यहाँ पनि केही इन्फर्मेसनहरू त्यहाँ पनि जान्छ। अनि आर्मीको पनि एप छ। भन्दाखेरि यो सबैलाई इन्टिग्रेट गरेर एउटा चाहिँ अर्को कोभिड एनपी भन्ने एप सिसिएमसीबाट चाहिँ डेभलप भएको छ। त्यो थ्रु चाहिँ यो कोभिडसँग सम्बन्धित इन्फर्मेसनहरू डिसेमिनेट हुन्छ। त्यो बाहेक ccmc.gov.np भन्ने एउटा वेबसाइट, आधिकारिक वेबसाइट छ, त्यसमा जति पनि सूचनाहरू छ सबै सूचनाहरू त्यसमा राखिन्छ। अनि त्यो सूचना अनुसारले हामी चाहिँ के गर्छौँ, त्यसलाई भनौँ न अरूतिर प्रेषित गर्छौँ, होइन, प्रेषित गर्छौँ। त्यो बाहेक मन्त्रालयबाट भनौँ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट लोक कल्याणकारी विज्ञापनहरू थ्रु चाहिँ अब जस्तै हात कसरी धुने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चाहिँ मेटेरियल उहाँहरूले दिनुहुन्छ, त्यो मेटेरियलहरूलाई यहाँबाट प्रसारण गर्नको लागि हामी समन्वयन गर्छौँ मन्त्रालयबाट। जस्तै रेडियो, टिभी, एफएम, प्रिन्ट मिडियाहरूबाट चाहिँ त्यो मेसेजहरूलाई कसरी प्रसारण गर्ने त्यो काम गर्छौँ। सूचनाको अब सम्प्रेषणको उसमै हेर्दाखेरि मोबाइल जस्तै एनटिसी र एनसेलबाट चाहिँ रिङटोन सिआरबिटी भन्छौँ हामी, सिआरबिटी थ्रु चाहिँ रिङटोनमा त्यो मेसेजहरू पनि गइरहेछ, त्यो पनि टाइम टु टाइम चाहिँ चेन्ज भइरहेछ, आवश्यकता अनुसार चाहिँ चेन्ज भइरहेछ। यहाँहरूले चाहिँ समाचार चाहिँ बनाउँदा अनि सम्प्रेषण गर्दाखेरि अब यसले चाहिँ के प्रभाव पार्छ त्यो अनुसारले अब राम्रो किसिमको समाचारहरू चाहिँ सम्प्रेषण गर्नु पर्यो। अनि यसले चाहिँ यो समाचार तपाईँहरूले देखाउनु भएको समाचारले चाहिँ ठुलो इफेक्ट पार्छ, होइन, इम्प्याक्ट पार्छ जनतामा। त्यसैले यो समाचारहरू चाहिँ राम्रो किसिमले चाहिँ पठाउनु पर्यो। अनि त्यसपछि अर्को जुन सचेतनामूलक कार्य छ, सन्देशहरू, त्यसलाई चाहिँ पटक पटक पनि प्रसारण गरेर जनचेतना बढाइदिनु हुन चाहिँ यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
आम सर्वसाधारण यो महिनौ लामो लकडाउनबाट आजित भइसकेका छन्, तर यो रोगलाई पराजित गर्ने कुनै औषधि वा खोप नबनिसकेको र संक्रमण झन्झन फैलिरहेको अवस्थामा यसको विकल्पका बारेमा पनि अलमल छ। कोरोना भाइरसबाट बच्दै आफ्नो दैनिकी चलाउनु पर्ने बाध्यता आम मानिसमा छ।
मैले कसरी गरेको छु भने अब बेला बेला सेनिटाइजर प्रयोग गर्ने, अनि हात खुट्टा हात साबुन पानीले मजाले धुने, अब आउने मान्छेहरूसँग अलिक परैबाट सबै कुरा अब लेनदेन गर्ने, त्यस्तै गरिरहेको छु। नखोलौँ पनि भएको छैन, खोल्दा पनि अब रोग सर्छ कि भन्ने डर छ। अब आफ्नो दैनिक अब 3 महिनासम्म बसेर खाँदा अब अलिअलि भएको पनि सकियो, अब अलिअलि पसल खोल्दा केही आफूलाई सहयोग हुन्छ कि भनेर पसल खोलियो। अब मान्छे त खासै आउँदैन, घरिघरि आउँछन् थोरै थोरै, त्यही पनि अब त्यसमा चाहिँ अलिक डरमर्दै हुन्छ, अब कस्तो मान्छे आउने हो होइन, अब रोग भएको आउने हो कि अब राम्रै मान्छे आउने हो कि, त्यसमा पनि डरै मर्दो हामीलाई चाहिँ।
लकडाउन चाहिँ खुकुलो त बनाएको छ। खासमा चाहिँ नि अब मलाई चाहिँ कस्तो लाग्छ भने हेर्नुहोस्, हामी आफ्नो ज्यान आफैले बचाउनु पर्यो होइन, अरूदेखि पनि सचेत हुनुपर्यो, आफू पनि सचेत हुनुपर्यो। अब सरकारले किनभनेदेखि हामीलाई चाहिँ नि आफ्नै स्वास्थ्यको लागि चाहिँ नि भने हो नि त होइन, त्यो चाहिँ नि पालना चाहिँ नि गर्नुपर्छ। अनि आफूले जोगिएर त हिँडी नै रहेको छु होइन, जसरी अब मान्छेलाई नछुने त्यसरी नै हिँडिरहेको छ। कोही मान्छे चाहिँ नि छुन पनि आउँछन् क्या त्यत्तिकै, तर उनीहरूले नि पालना त गरेको छैन।
म चाहिँ नि आफूले सकेभर चाहिँ छुन्न बाटामा हिँड्दाखेरि।
अब यो हामीले नै सरकारको नियमलाई नै फलो गरेको हो, फलो गर्नुपर्छ, एकदमै फलो गर्नुपर्छ। सरकारले पनि दुईवटा नीति लिनु भएन, जनतालाई स्पष्ट रूपमा भनिदिनु पर्यो, सहरमा बस्नेलाई सहरमै बसिदिनु पर्यो, गाउँमा गाउँमा आवाजात यदि चाहिँ लकडाउन टाइट गर्ने भने टाइट गरिदिनु पर्यो, फेरि एकचोटि चानस दिनु पर्यो जनतालाई, एकदम पीडा मार्गमा छन् होइन। अब के त भने अब सरकारको नीति त फलो गर्नु पर्यो, गर्दा गर्दै अब के भयो त सरकारले पनि त्यस्तो के सोच्न सक्नुहुन्छ त उहाँहरूले? यो रोग त हामी आफैले नै, हामी आफै मानव भएर संयमित हुनुपर्छ होइन। अब यस्तो परिस्थिति कतै खोल्ने कतै नखोल्ने हुनु हुँदैन। लकडाउन गर्ने हो भने 2 महिना 2 महिना झ्याप झ्याप गर्नुपर्छ, तर जिल्लाबाट आउने मान्छे उताको उतै हुनुपर्छ, यताको यतै हुनुपर्छ। स्पष्ट रूपमा त्यो नीति अपनाउनै पर्छ, हामी सचेत हुनैपर्छ।
हामीले चाहिँ अब ग्राहकहरू धेरै छन् भने अरूलाई बाहिर राखेर यहाँनिर पालो पालो गरी आउन लगाउँछौँ। अनि सेनिटाइजर छ, उहाँहरूको हातमा राखिदिन्छौँ। अनि सेनिटाइजर लगाएर अनि जुत्ता हेर्नुहुन्छ। अनि धेरै बेर पनि बस्नुहुन्न, अब मन परे लानुहुन्छ, नभए गइहाल्नुहुन्छ। डर त भइरहेछ नि, कति डर लागिरहेछ न। अब यहाँ कोरोना लागेको मान्छे आउँछन् कि है, अब जुत्ता किन्ने मान्छे को कस्तो भन्ने थाहा हुँदैन। अनि अब डर त लाग्छ, तैपनि के गर्नु, खोल्नै पर्छ बाध्यता। सबैतिर अब तिर्न पर्छ, कोठा भाडा खान पर्यो। 2-3 महिना भइसक्यो लकडाउन भएको, समस्या छ। अनि तैपनि खोल्नै पर्छ बाध्यताले।
स्कुल जान पाएको छैन, कति कोर्सहरू सकिरहेछ। अहिले 10 क्लास छ, 10 क्लासमा पढिरहेको छु। अनि त्यसको गर्दाखेरि अब पछि पनि गाह्रो, 10 क्लासमा झन् गाह्रो हुन्छ नि त। अनि त्यही भएर पनि पढ्नलाई अलिक उ नै भइरहेछ। बेला बेलामा साबुन पानीले हात धुनुपर्छ अनि मान्छेहरूदेखि अलि टाढै बस्नुपर्छ 1-2 मिनट त्यस्तै।
होइन, अब कति दिन बस्ने, अब व्यापार व्यवसाय त खोल्नु परिहाल्यो, धेरै दिन बसेर नि भएन, सेफ हुने पसल खोल्ने भन्ने विचार गरेको। सुरक्षाको लागि हामीले अब मास्क लगाउने, सेनिटाइजर राखेको छ। अनि अब कस्टमर आउँदाखेरि पहिला उनीहरूको हातमा सेनिटाइजर लगाउने, अनि पैसा समात्नु पर्दाखेरि पैसा समात्ने, मास्क लगाउने, ग्राहकलाई पनि मास्क लगाऊ भन्ने, अनि सामाजिक दूरी कायमै गर्ने, त्यही विचार छ।
पसल चाहिँ अहिले 80 दिन जति लगभग पछि हामीले पसल खोल्यो, तर ग्राहक चाहिँ त्यति छैन। ग्राहकहरू बाटोमा नि भिड छ, यातायातहरू चलेको छैन। त्यसले गर्दा पसल चाहिँ सफा सुग्घर यताउता, अब खासै व्यापार हुने त होइन, तर घरमा बसिरहेकोले अब सामानहरू पनि बिग्रिन्छ होइन, सामानहरू पनि केयर गर्नु पऱ्यो। कति दिन बस्ने सेफ्टी अपनाएर पसल खोल्ने हिसाबले आएको हो। व्यापार चाहिँ खासै छैन। डर चाहिँ छ, ग्राहक आयो भने डर छ, अलिक दुरीमै बसेर काम गर्नुपर्छ। अनि हामी चाहिँ सेनिटाइजरहरू दिन्छौँ, अनि पानी राखेको छौँ, हात धुन्छौँ होइन। ग्राहक आएपछि अलिकति आफू पनि सेफ्टी, तर ग्राहकहरू पनि अलिक चेतनै छ, ग्राहकहरू पनि आफ्नो चेतनै छ। नखोले पनि भएन, बन्द गरिराख्नु पनि अप्ठ्यारो पऱ्यो। अब विभिन्न कुराहरू हुन्छ नि, त्यसले गर्दाखेरि अब पसल बिस्तारै यस्तै अब सहज होला कि पछि, त्यही हिसाबले चाहिँ खोलिरहेको छौँ।
म त खुसीपुरबाट आएको, डर त त्यस्तो लाग्दैन। अब आफ्नो सुरक्षा आफै गरेर चाहिँ मास्क लगाएर आएको छु। हुल नभएको ठाउँमा गएर हुलमा चाहिँ पसेको छैन, त्यसो भएर चाहिँ डर चाहिँ लागेको छैन।
अब डर त लाग्यो नि सिस्टर, एउटा बेबी छ, डर त लाग्छ। हजुर है, के अरे ऊ डर त लाग्यो नि, एउटा बेबी छ भए पनि आज भुलेछु कि हतारमा आएँ त्यही भएर। अब भिडभाड त एकदमै हुने भयो होइन, आज फर्स्ट दिन पसल खोल्दा त यस्तो भिडभाड छ। अब म के भन्छु भनेदेखि अब आफै सुरक्षित भएर चाहिँ हिँड्नुपर्ने भयो।
थाहा थिएन र हिँडेको, थाहा भएर त हिँड्ने थिएन होला होइन। त्यही पनि यो के छ कसो छ थाहा थिएन। आज चाहिँ एकदम जरुरी परेको भएर यहाँ हस्पिटल पनि जानुपर्ने थियो। अनि मसँग लाइसेन्स छैन के, अनि उहाँलाई लिएर आएको, साथी लिएर आएको, लाइसेन्स नभए त गाडी चलाउनु भएन भनेर। तर अब यहाँ आएपछि मात्रै थाहा भयो क्या, उहाँसँग केही पनि भएको छैन। म सुन्दरी जलदेखि आएँ होइन, केही पनि भएको थिएन, यहीँ आएर चाहिँ रोकियो क्या।
गाडी छैन, घर छ उहाँ माथि गोलढुङ्गा लोलाङ सिरानमा घर छ। अब अहिले यहाँ भान्जा बाबु पाइयो र आइयो। गाह्रो त बहुतै गाह्रो छ।
अब हामीले नै नियम उल्लङ्घन गरेर हिँडे जस्तो भयो सर। अब गाडी घरमा दुई तिनवटा बाइक हुन्न, एउटै बाइकमा हिँड्दा आज जोर बिजोर रहेछ, गाह्रो भयो सर। भद्रकालीबाट हिँडेर आएँ सर, त्यहाँ ओह्रालो दिनुभयो, त्यहाँबाट हिँडेर आएँ सर।
विश्वका शक्तिशाली राष्ट्रहरू पनि कोरोना भाइरससँग जुझ्न नसकिरहेका बेला नेपाल जस्तो देशलाई सजिलो पक्कै छैन। यो महामारीसँग लड्न सरकारको तदारुकता र आम सर्वसाधारणको साथ र सहयोगको आवश्यकता छ। भौतिक दूरी, मास्क, पटक पटक साबुन पानीले हात धुनु र भिडबाट टाढा रहनु नै यो रोगबाट बच्ने एकमात्र उपाय हो।
त्यसैले यी नियमको पालना गर्नु नै बुद्धिमत्ता हुनेछ।